Hello guys, welcome to my new vlog है। अब हामी आज चाहिँ अलिकति सुवन भन्ने ठाउँमा आएको, हाम्रो जेठानले गर्दा आइयो।
यस।
अनि राई दाइले म सुतिराखेको मान्छेलाई हिन्किन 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 जबरजस्ती, हजुर सुतिरहेको थिएँ म एकैचोटि। राई दाइले गएर दही भात खानुभयो, म चाहिँ दुईवटा कोसा केरा रन्काएर आएको। अहिले भोकले हामीलाई एकदमै फरै बनाइसकेछ। अब हामी खाना खान जान्छौँ। यता रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टहरू टन्नै छन्। नेपाली रेस्टुरेन्टमा गएर ऊ उहाँ थकाली छ, त्यहाँ गएर हामी एक थाल भात खाइन्छ। के कसो जेठान?
एकदम भोकले।
म त भात दाइ के खाने? भात खान मन लाग्छ मलाई चाहिँ। दाइले चाहिँ आज ऊ खाने भन्नु के अरे नान। नान हेरौँ अब जाँदैछौँ। एकदम रमाइलो छ दाजुभाइहरू आज है।
नान जिन्दाबाद।
ल हेर्नु नि, ठमेल रहेछ यो, ठमेल रेस्टुरेन्ट। यता गाडी आएको छ। एकदम भोक लाग्छ दाजुभाइहरू, आज भोकको त सीमा छैन होइन। र हामी एकछिन ट्याक्क कामसाम गरिन्छ अनि काम सकाएर छिटै गइन्छ। भोलि नै रेस्ट छ। आज फेरि भरे बेलुका चाहिँ हामी भलिबल खेल्न जाने भन्ने कुरा छ, तर थाहा छैन। राई दाइले अस्ति चाहिँ त्यत्रो 24मा जितेर आउनु भयो। कति जितेर आउनु अरे दाइ?
कहिले?
अस्ति ए
केमा?
कता थियौँ हामी?
24मा जितेर आउनु पनि। हामी कुनमा जाने? यो थकाली भन्ने कहाँ हो?
बलमा थकालीमा।
यी यसैमा जाऊँ, यसमा मिठो छ। यो सधैँ खा खा आज अरू टेस्ट गर्ने भने जाऊँ, तर यहाँ चाहिँ आएर सधैँ खाइराखियो कि। यहीँ जाऊँ न त ल। यी थकाली भान्सा घरमा जाउँ ल, हुन्न?
यहीँ जाउँ है।
ओके ल, माथि जाउँ, हेरौँ के कस्तो छ नेपाली खाना। यतिखेर त फेरि खसीको मासु भइदियो भने त हाम्रो नि फेरि थकालीभन्दा कम छैन है दाइ। यतिखेर नेपाली अस्ति 90,000 खसी ढाले देखाउन दाजुभाइहरू, हामीलाई तपाईँको साँच्चै भन्ने हो नि थकालीको भन्दा कम छैन। अनि कुकम्यान राई दाइ भएपछि त झन् त कुरै नगर्नु। ल हेर्नु, यहाँ चाहिँ मटनलाई 15,000, चिकनलाई 13,000, पोर्कलाई 13,000, भेजलाई 13,000 पर्छ। ल हेर्नु, डिनर सेटलाई मटनको 20,000 पर्छ, कति महँगो छ। ल हेर्नु, नान खाने भए प्लेनको 3,000। अनि यता मोमो हेर्नु न, मोमोलाई स्टिम गरेकोलाई 8,000, झोल मोमोलाई 10,000, यताउति। ल हेर्नु कति महँगो महँगो छ यहाँ, हेर्नु त आमामामामा। तर मिठो चाहिँ हुन्छ है दाजुभाइहरू। ल रक्सीको हेर्नु न, यहाँ रक्सीको फेरि कति छ तल। ब्ल्याक लेबल फुललाई 90,000 पर्छ हाफ। ल हान्नु, ल नान आइसक्यो।
अहिले पो यो यसो आएर खाना खानु पर्यो भनेर हेरेको त।
ए नान, यो चिकन करी, यता मोमो,
नान।
जेठान। ल दाजुभाइहरू, यो माथि हो है, यहाँ तल हेर्नु अन्डरग्राउन्ड, यहाँ तल अन्डरग्राउन्ड हो, यस्तो दामी छ। यो माथि अहिलेबाट हामी तल जाँदैछौँ। यो तल सर लिफ्ट चढेर मेरो राई दाइलाई मैले अघि लगाएको छु। जेठान खोइ त, जेठान अघि हुन्छ। यहाँ तल त धेरै के ठुलो, माथिभन्दा तल धेरै बजार सपिङ मलहरू तल छन्। अब यहाँ सबै नेपाल, हाम्रो नेपालको झन्डा देखिसक्यो दाजुभाइहरू। ल हेर्नु, त्यो खुसी लाग्छ यार विदेशमा आएर यस्तो देख्दा। ल हेर्नु दाजुभाइहरू, अहिले म चाहिँ यहाँ कति तलामा छु भन्नुहुन्छ भने अहिले म एकदम तलको यो दोस्रो तेह्रो अन्डरग्राउन्डमा छु। यहाँ हेर्नु, यो अन्डरग्राउन्डको यो चौथो तला यहाँ आउँदै हजुर हो त नि, दुई तला मुनि छु।
दुई मुनि।
यहाँभित्र सपिङ मलहरू देख्नुहुन्छ, माथिभन्दा तल मान्छे धेरै छन् यो कोरियामा। अहिले म त यहाँ कोरियाको सुवन भन्ने ठाउँमा छु। मेरा बाबा बाबा, माथिभन्दा मान्छे तल छन्। यहाँ हेर्नु नि तल घर बिल्डिङ, यहाँ हरेक कुराहरू सपिङ मलदेखि लिएर यस्तो राम्रो राम्रो के दामी ब्रान्डेड ब्रान्डेड पाइन्छ यहाँ। अनि यहाँ चाहिँ नेपाली प्रायः अब आज शनिबारको दिन नेपालीहरू आउने, मोबाइल बुझ्ने हरेक कुराहरू चाहिँ हाम्रो यहाँ माथि हुन्छ। ए यस्तो दामी हुन्छ। ल अब अहिले चाहिँ हामी एके के अरे जेठा, एके प्लाजामा जान लागेको।
एके प्लाजा।
त्यहाँ चाहिँ एउटा हाफ प्यान्ट कहाँ हो दाइ, कहाँ हो?
यहाँबाट
राई दाइलाई हाफ प्यान्ट लाउँछु भन्नुभयो। प्लस मैले पनि अब गर्मी त भयो नि त, अब गर्मी त अरे गर्मी लाग्यो नि त, हामी अब घुम्न गइन्छ, उ गर्न गइन्छ। अनि तपाईँ खालि यही हिजो गएको हजुर यो प्यान्ट ला राई दाइले कास लाग्यो भाइ भन्नुभयो, त्यही भएर चाहिँ अब हामी माथि जाँदैछौँ। हेर्नु न यहाँ त यो हामी जमिनको अलि
शिव चस्मा किनिदिनु भन्छ मलाई यहाँनिर।
जेठानलाई त म यति माया मान्छे यही चस्मा ल हेर्नु, जेठानलाई मैले यही चस्मा गिफ्ट गरिदिनु लागेको हो कि ल भन्नु।
होइन, म चस्मा किनिदिने र मलाई के प्लाजामा यहाँ
अनि उता मेरो राई दाइलाई मैले अघि लगाएको छु, यता जेठान र म छौँ।
कपाल देखिरहेछ है त्यता।
आज एउटा दामी कपडा हान्छु दाजुभाइहरू, बबालै हानिदिन्छु आज हेर्नु न। ठिक छ है। अब हामी यस्तो दामी सपिङ मलमा आइसकेका छौँ।
शिवको साथमा साथ दिनु म छु यहाँनिर।
माथि जाने कि यतातिर हेर्ने?
एउटा दामी अब आज हाफ प्यान्ट राई दाइले लाए जस्तो हाफ प्यान्ट हेर्नु है राई दाइ। ल कता हो दाइ हेर्नु त, यहाँको त छैन दाइ, यहाँको त हामीलाई मनपर्ने छैन दाजुभाइहरू। यहाँ छ र मलाई मन हुने।
यो त हुँदैन है दाइ, यो त हुँदैन दाइ,
यो त हुँदैन, यो त हुँदैन।
अलि राम्रो हेरिदिनु न दाइ, के हो यता पेन्टहरू
यता पेन्टहरू छ, यता पेन्टहरू छ। हाफ पेन्ट यता साइडतिर होला। यतातिर साइडतिर
एकदम सपिङ मलमा आज अलिकति खतरै हानिदिउँ भनेर क्या दाजुभाइहरू। यो लाउने हो नि त।
तिमीले यताबाट खोजेको तिमीले?
यो चाहिँ कस्तो छ दाजुभाइहरू, यो कस्तो छ होला? कति 39,000को रहेछ, तर दामी नि छ यार। यो अलिक ठुलो छ कि जेठान, योभन्दा अलिक कलरको हेरौँ न यस्तै यस्तै राई दाइ।
हजुर यता नि छ
यता पनि छ, यहाँ यता।
यो त राम्रो छैन है दाइ, यो त हुँदैन, यो यस्तो त हुँदैन। हजुरको छ नि त, हजुरको जस्तो छ त्यस्तै हेर्नु न।
त्यस्तो खालको खै यहाँ देख्दैछु।
बक्सवाला भनेको भाइ जस्तो।
अँ त्यस्तै त्यस्तै टाइपको चाहियो कि मलाई दाजुभाइहरू। यस्तो त के लाउनु त नि यार यहाँ त यार, यो त अलि हुँदैन।
한국어 공부하러 와요. 뒤에 전화번호 있어요, 여기.
यो मै हो।
한글 무료 공부방. Free Korean Language.
ने thank you.
전화요.
ने
त्यो माथि छ, ल उकालो।
글라디 가자.
उकालो हेर्नु, भर्खरै काटिदिनु यो चाहिँ हानु मुरे खोङ्गु फाङ अरे कोरियामा एकदम निःशुल्क पढाइको लागि राई दाइले सम्झिन सक्नुहुन्छ।
अँ देखियो नि। यता खोइ यहाँ छ यो
के चाहिँ
निःशुल्क पढाइ अरे। यहाँ भयो नि दाजुभाइहरू, यहाँ भएन। अब म माथि गएर हेर्छु के कस्तो हुन्छ। यहाँ त अलिक कस्तो कस्तो अलि राई दाइले चाहिँ आफूलाई बाबा राम्रो ठाउँ जानुपर्छ, मलाई पछि यो नि हुन्छ यो नि हुन्छ भन्नुभयो, अलि एकनास हुनुपर्छ क्या दाइ। निकै जेठान जाउँ ल।
एकदम सही।
हेर्नु है, यो बल्ल माथि हामीहरू तर दुई तलाबाट माथि आइसकियो यार, अब माथि आइसकियो है। दाइ कति शान्त हो त नि तपाईँ। अहिले हुन्छ दामी हानिदिन्छु भनेको चाहिँ आज हेरौँ होइन। अब फेरि कति बजेको बस छ अरे हाम्रो?
2.50।
2:50। लेडिजको। हजुर दाइले मलाई लेडिजको भिडाउनु ल्याए जस्तो। दाइ यो त केटीको यहाँ नछिरौँ है दाइ, माथि हिँड्नु त केटीको के चाहियो र दाइ?
यो
घर भाउजूलाई के पठाइदिने हो र?
पठाइदिने त धेरै
ए जेन्ट्स यता रहेछ दाइ, छन् त।
अब चढिहालेँ।
माथि जाऊँ, माथि माथि। लिफ्ट चढ्न पाएको छु दाजुभाइहरू, खुसी त्यही छ है।
हेलो एकदम बबाल।
के कसो मेरो दाइ?
अब शिव भाइले खोइ कस्तो हिँड्ने हो।
अब हामी यहाँ गइन्छ हेरिन्छ होइन दाजुभाइहरू। यो दुइटा हेरेँ होइन, यो एउटै साइज हो तर यो चाहिँ एक्सेल, यो चाहिँ लार्ज हो। ल राई दाइ म कुन लाम ल भन्नु? के कुन लाम अरे? यो कलर एउटै हो, एउटै हो, तर म यो ट्राई गर्छु है।
एउटै छ कलर
यहीँ ट्राई हान्दिनँ दाजुभाइहरू, नाप्नै पर्दैन। यो त ठिक्क हुन्छ होला जस्तो लाग्यो। कहाँ गएर नाप्ने हो?
사이즈 M으로?
यो फाङ अलिक छ यो फाङ इभो।
네? 이쪽에 있는데 잠깐 지금 입고 계시니까 조금 기다려주세요.
थालसिल
तर हामीलाई त्यति पनि पर्दैन, नेपाली हो नि दाजुभाइहरू।
पाराले हाल्यो।
राइट कडा हो।
छ्याम छ्याम आज नि अब ए तर मिल्छ दाइ। ल
मिल्छ
यो ठिक्क छ, यति हुन्छ, यो हल्का यो बाँध्न नि मिल्छ होइन। यो फाइनल्ली दाइ ठिक छ, राम्रो छ नि भन्नु है फेरि।
हुन्छ हुन्छ
ल मन पऱ्यो दाजुभाइहरू, यो मन पऱ्यो मलाई। अब होइन हामी नेपाली हो नि त, हामीलाई भित्र जाऊ गाह्रो गर्नै पर्दैन। यो डन, फेरि एकैचोटि हेरेपछि मलाई ओके हुन्छ दाजुभाइहरू। यो चाहिँ 59,000को, 59,000को चाहिँ मैले हानिदिएँ। यो 59,000को यो,
त्यो पनि देखाएको थिएँ, प्राइस पनि देखाएको थिएँ मजाले।
ए
60,000 नेपालीमा पनि भनिहाल।
दाजु लगेर
59,000को यो मलाई मन पर्यो। मन परेपछि सकियो, शिवलाई मन पर्नु पर्यो हानिदिन्छ। र मलाई क्यामेरामा मेरो आदरणीय मेरो जेठान हुनुहुन्छ उता राई दाइ, ए हान्ने अब साउजी यो मन पर्यो
यस
이거만 줘요?
दाजुभाइहरू। एउटा 59,000 हान्यो, तर बवाल छ है दाइ।
बबाल
दाइ ठिक छ नि कि हजुर एकचोटि लाएर हेर्नुहुन्छ?
होइन होइन, म त
हजुरलाई मन पऱ्यो म सन्मुलाई गिफ्ट हानिदिन्छु मेरो राई दाइलाई, कसम भनेको। ल फेरि क्यामेरामा बोलो भन्नु होला ल दाइ,
यो शिव भाइले मन पराएको मान्छे मैले लगाएको, शिव भाइले लगाएको जत्तिकै मलाई हो बास हो।
हो नि? ओके। छनौँ स्मल भ्लगर युट्युब मान्दुर 있었는데 이거 찍을 수 있어요?
저랑 이렇게 하는 걸 찍는다고요?
네.
이렇게 해도 돼요?
म चाहिँ यहाँ भर्खरै किने यो। 이거 लार्जु हो, लार्जु हो, लार्जी।
그리고 라지, 라지, 라지.
이거 아까 이거 똑같아요?
네, 똑같아요. 네, 그리고 얘 100원 해가지고,
똑같아요. 네. 네. यसलाई फेगनहरूको नेपाली 100 रुपियाँको झोला, यो चाहिँ 59,000को तपाईँहरूले देख्न सक्नुहुन्छ।
예.
मन परेपछि राई दाइले भाइलाई सुहायो भनिदिनु, अहिले लाएर हिँड्छु भनेको नला भन्नुभयो।
그리고 AK 멤버십 있어요?
없어요.
결제는 카드로 도와드릴까요?
네, खानु यसो हाल्नु हेजेसे हो। भाषा खासै राम्रो बोल्न जानिन्न दाजुभाइहरू, राई दाइले हल्का सिकाउनु भएको छ।
차 안 가져왔죠?
ने ने 자동차 없어요.
주차 안 했죠? 차, 자동차, 카.
네.
हात त लगाउनु नि त्यसलाई।
허리 32 정도 돼요? 여기 32?
네, 네, 이거 맞아요.
그럼 맞아요. 예, 예.
हात हल्लाउनु,
입어봤어요 아까.
아, 그래요?
네, 이게 밖에서 입어봤어요.
원래 여기서 입어봐야 되는데, 미안해요.
네, 괜찮아요, 괜찮아요. 네, 괜찮아요.
एकचोटि हात हल्लाउनु नि यसलाई, यता युट्युबमा हात हल्लाउनु न एकचोटि।
होइन 네, 만나서 반가워요.
잠깐만요. 요거 한 번만 찍을게요.
네.
미안해요.
कोरियामा दाजुभाइहरू हरेक कुराहरू कोरियाको एकदमै महँगो हुन्छ, सपिङ मलहरूदेखि लिएर। अहिले अब यही हाम्रो नेपालमा हुन्थ्यो भने यो 1500 भनौँ न, 1500 1000 1500को हो।
자, 여기.
यहाँ चाहिँ अब यति मलाई कार्ड मैले के अरे।
네.
Card लगायो।
네, 사장님.
카드 줬죠?
네, 됐어요.
네.
네, 감사합니다.
त्यसो
네, 고맙습니다.
만나서 반가워요.
아유, 한국말 잘하시네.
네, 조금 조금만.
네, 고맙습니다.
네, 네.
네.
갈게세요.
네.
네, 바이 바이.
예, 얘는 면이고.
ल दाजुभाइहरू, यहीँ मैले कपडा हानेँ। अब यो सपिङ मलदेखि नै अब हामी जाँदैछौँ। जेठान अघि अघि हुनुहुन्छ, म पछि। दाइ अब के किन्नु पर्ने छ?
सनग्लास हुन्छ नि भनेको त
ल कहाँ हो सनग्लास?
सनग्लास किन्नु होइन, तपाईँको हिजो अस्ति लाउनु भएको कुन हो?
यता बाहिर न कहिले त्यो त होइन नि, त्यो त होइन।
तल कसको
सपिङ मलहरू यस्तो दामी, एकदम
ए
यस्तो राम्रो छ कि दाजुभाइहरू, यहाँ हेर्नु नि तपाईँले। अब जेठानले चाहिँ ऊ किन्छु भन्नुभएको छ, यहाँ हो कि त कता छ सोधौँ न।
सनग्लास यता पर पर्ला त, यता पर जस्तो लाग्यो मलाई।
एकदम रमाइलो भयो दाजुभाइहरू, एउटा कपडा हान्ने।
शिव
तर दाइ यो चेक सर्ट मन पऱ्यो मलाई। ल दाइ मलाई चेक सर्ट राम्रो लाग्यो,
लु गिटार गरिहाल।
अँ दिइहाल ल।
राम्रो मात्रै लाग्यो किनी। दाइ नउस्काउनु न मलाई,
पातलो चाहिँ पातलो भनेर।
शिवलाई मन पऱ्यो कि फेरि सक्यो नि फेरि।
मलाई मन परेपछि म चाहिँ हान्ने नि बानी छ दाजुभाइहरू।
अँ
बेबी जस्तो रहेछन्, चस्मा लाएर पुगुली। ल ओके, ल नहेरौँ होला, तर पैसा चाहिँ हेर्न मन लाग्यो दाजुभाइहरू कति पर्दो रहेछ यसको पैसा मात्र। ए 39,000को रहेछ, धेरै त होइन। अब हामी जान्छौँ। राई दाइले चाहिँ प्यान्ट हेर्नु, तर मलाई राई दाइले त हाफ, जुन हजुरहरूले राई दाइको भिडियोमा देख्नुहुन्छ नि त, राई दाइले त हाफ प्यान्ट लाएर हिँडेको एकदम राम्रो देखिने। मलाई त दाइलाई राम्रो लागेको भएर मलाई पनि किन्न मन लाग्यो कि। अनि किन भन्नुहुन्छ नि, अब गर्मी सुरु भयो, अब हामी चाहिँ बाहिर हिँड्दा चाहिँ खाली प्यान्ट लाएर हिँड्दा अलि अप्ठ्यारो हुने क्या, त्यही भएर।
हजुर चप्पल बुहारीलाई लगिदेऊ, यी यति ठुलो ठुलो चप्पल।
मेरा बाबा चप्पल 49,000को चप्पल है दाजुभाइहरू।
यहाँ हेरौँ, लोती नै।
बिहान मेला गएर चाहिँ 50-100 रुपियाँ कमाएर 80 रुपियाँको चप्पल लाएर हिँड्ने मान्छे हो म। अब यो चाहिँ औकातभन्दा बाहिरको चाहिँ नहेरौँ होला दाइ, आवश्यकभन्दा बढीको नि हेर्नु पाएन। हेर्नु त ल सबैजनालाई कति हतार छ यहाँ। ल हेर्नु न यो भित्र अहिले म 3 तला अन्डरग्राउन्डको 3 तला मुनि छु अहिले म। सबैजना आफ्नो आफ्नो काममा बिजी छ। हेर्नु ती यहाँ अहिले यति ठुलो छ उता ल हेर्नु त्यहाँ मान्छेको भिड देख्न सक्नुहुन्छ। यो अब यता हाम्रो दाईहरू चाहिँ जेठानले चस्मा खोज्नुभएको, चस्मा पाउनु भएन। दाईले चाहिँ आज बसौँ भन्नुभएको छ, बस्न मलाई पनि मन लाग्यो, तर अलिकति थोरै काम विशेषले गर्दा चाहिँ अलिक जानुपर्ने छ। तपाईँले के हो मोबाइलमा जुम गरी अब यो चस्मा खोजेर अहिले पाइएन, त्यो चस्मा के गर्ने हो?
अँ यो अनलाइनदेखि मगाउनु पर्ने बेला भयो।
यो उ गर्नु न, सरोज आउँदै यो चस्मा नेपालबाट मगाउनु न त, एक महिनाको कुरो त हो नि, सस्तो नि हुन्छ। अनि किन कोरियामा बढी हाल्नुहुन्छ?
ल ल
भर्खरै किन चाहियो? अब गर्मी बिदामा जाने बेला त सरोज आइसक्नुहुन्छ। सरोज नेपाल जानुभयो नि त, अस्ति हजुरहरूले भिडियो देखिसक्नुभयो सरोज गएको होइन। हेर्नु त यो आमामामामा दाजुभाइहरू, यो भिडभाड हेर्नु न, यो भिडभाड के कम भिड छ दाजुभाइहरू यहाँ हेर्नु त। आमामा सबजना यस्तो छन्, बिजी छन् है। अब हामी यही भिडमा म हिँडिरहेको छु दाइ। अब हामी बाहिर निस्किने कहाँबाट थाहा? ल त्यहाँबाट बाहिर जाउँ। अब हामी जाने चाहिँ बस पार्क जाने अनि जट्ट बस्ने। अब आज राइतै गाह्रो नमान्नु होला, आज चाहिँ बसिएन हुन्न दाइ, के भन्नुहुन्छ?
दुईजना जानु, म बस्नु पऱ्यो।
हो र, त्यस्तो नभन्नु न।
ए अब हिँड्नु न फेरि
ए हुन्न, अब आज उहाँ गएर होइन, म त हुन त म त बसेँ नि, हुन त हुन्छ।
तिनैजना बस्नु त्यसो भने।
जेठान के हो बस्ने हो र? तर म त नबसौँ भन्छु यार, पर्सिबाट काम छ, आज राम्रोसँग थकाइ, हिजोको पहाडमा चढेको खुट्टा अझै गलिरहेको छ मेरो है। अब हामी बाहिर निस्किन लाग्यौँ। यता खै चस्मा देख्नुभयो?
चस्मा किन्नु कुनै नगरे।
उयो जेठान ठ्याक्कै चस्मा देख्नुभयो दाजुभाइहरू चाहिँ। हजुरलाई कतिसम्मको चाहिएको?
अब हेरौँ कसमा भन्छ यता प्राइसहरू पनि सोधौँ न।
किनिदिने मैले त होला नि होइन?
अँ किन्दैन किनिदिने त्यो भएर त हिँड्दै आएको त्यहाँ सोध्नु
अब मैले किनिदिने हो भन्न त पाइयो नि त दाजुभाइहरू, अब जसले किनिदियो नि। तर म चाहिँ दामी देख्नुभएको अरे 59,000को चाहिँ हानिदिएँ है।
किनिदिन शिव नै है
अब हामीलाई यहाँ चस्मा चाहियो, चस्मा हेर्छौँ हामी यहाँ। यो त लेडिज हो यार,
डेढ
कि लेडिज लाएर हिँड्नुहुन्छ? ए उतापट्टि छ जेन्ट्स, ती केटाहरूले हेरेतिर। ल हेर्नु चस्मा, यो चस्मालाई कति पर्छ होला?
त्यो मैले भनेको त्यो पनि सोधेँ
यो पनि दामी छ है जेठान। यहाँ 2,23,000को चस्मा है दाजुभाइहरू। यो ल हेर्नु 2 लाख 23,000को यो चाहिँ मलाई यो चाहिँ राम्रो लाग्यो, तर यो चाहिँ कतिको? 1,91,000को।
कुन चाहिँ
यो 1 लाख, यो सन ग्लास त हो नि यो, दामी छ यो।
कति महँगो महँगो
यो त लास्टै महँगो यार, कहाँ 2 लाखको छ।
लास्ट महँगो रहेछ यहाँ त यार चस्माहरू त।
यो कतिको? यो नि 1,91,000को बेस्ट सेलर रे अझ।
यो कस्तो छ यो?
त्यो त राम्रो छैन, त्यो त नजिक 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 तपाईँलाई त्यो मलाई राम्रो लागेन है।
ए काम छैन यहाँ।
बरु यता यता हेर्नु न, यता कस्तो दामी छ। यो पनि दामी होला जस्तो लाग्यो यार। 3,82,000को चस्मा दाजुभाइ, तर यो त लेडिज हो कि जस्तो लाग्यो कि, नत्र मैले हान्नु थिएँ। आमामा यहाँ त
यो खोज्नु सोध यहाँ यो सोध
यसो 59,000को रहेछ दाजुभाइहरू यो चाहिँ। एकचोटि लाएर हेर्नु पऱ्यो यार।
किन्नु अब यसरी गर्नु
आमामा पुकुले हिरो देखिँदो रहेछ दाजुभाइहरू यो चस्मा लाउँदा, कस्तो महँगो महँगो यार। तर जेठानले भनेको चस्मा पाइएन है। यी यता पनि छ राई दाइ भा। अनि 5, 8 लाख 9 लाखका भन्दा तलका चस्मै छैन नि त्यहाँ नि यार।
मात्रै
यो त 95,000को रहेछ जेठान, 95,000।
एकचोटि ल्यायो फेरि गर्छु।
यो त गाह्रो भयो नि त यार।
खोइ बालेको चस्मा छैन यहाँ? बालेको चस्मा खोइ?
जान्छु होला हौ।
जेठानले बालेनको चस्मा लाउनु खोज्नु भएको, अर्डरै गर्नुपर्छ हाम्रो बालेन दाइ लाउने चस्माको लागि। ल हेर्नु दाजु, यो सुवन भन्ने यही हो कोरियाको एउटा सट्टा बजारहरू यस्तो छ है। यो आकाशी पुल कोरियामा नि यसरी माग्ने मान्छे चाहिँ बस्छन् है। दुईजना दाइहरूलाई अघि लगाएको छु, म पछि पछि छु। त्यो अगाडिको नगर बस, पछाडिको चाहिँ अलिक लङ टुर चल्ने खाले हो त्यो पछाडिको। आज शनिबार अलिकति बाटोहरू अलि भिड छ हिजो आजको तुलनामा, तर हाम्रो नेपालको जस्तो टोटली जाम हुने ओहो। यहाँ चाहिँ कोरियामा त बाइकै देखिन्न भन्दा नि हुन्छ दाजुभाइहरू। यो अलिअलि सामान्य डेलिभर गर्ने चाहिँ हल्का तिनीहरूको चाहिँ हुन्छ, नत्र अरूको त अह हुँदैन। ल हेर्नु यिनीहरूले अब के के यहाँ
रुमको स्पिकर हेर न यहाँ, रुमको स्पिकर हेर न यहाँ, ऊ हाम्रो
ए
यहाँ आएछ।
ल हेर्नु यहाँ चाहिँ ल हेर्नु ध्यान योगा यसरी गरिरहेका छन् दाजुभाइहरू, देख्न सक्नुहुन्छ।
आ यस्तो घाममा कसरी गरे यार लोक योगा यार।
गर्छन् त अब हामी बस्छ नि कहाँबाट हो, ऊ पारि होला दाजुभाइहरूलाई।
ओ 13 भइसकेछ।
हेर्नु यो चाहिँ बस पार्क हो है। यहाँ चाहिँ ट्याक्क बस उताहरू हुन्छ, बस यता हामी कुरेर बस्दैछौँ। राई दाइले पानी किनेर ल्याउनु भयो, म पानी खाँदैछु। दाइले आफूले चिसो खान्न भनेर फ्रिज बाहिरको खानुभयो, मलाई चाहिँ फ्रिजको पानी खाँदैछौँ है। एकदम ल हेर्नु बसहरू, बस पार्क, यो बस पार्कभित्र यो जाने मान्छेहरू कुर्ने ठाउँ हो यो, एकदम आनन्द शीतल शीतल त अलिक नरहेछ दाइ, आज त अलिक गर्मी रहेछ।
यो एसी नचलाएर ल्याऊ, एसी छ नि त, हेर्नु त सामसङको।
कस्तो राम्रो छ हेर्नु त, आनन्द शान्त। यहाँ सामान जे छोडे नि हराउला भन्न पर्दै पर्दैन, हो कि नै? अब फाइनल्ली बस पनि आयो, अब हामी बस चढ्छौँ होइन। जेठान अघि हुनुहुन्छ, मेरो सिट नम्बर 25 हो, जेठानको 26 हो, राई दाईको 23 हो। राई दाईलाई एक स्टेप अगाडि राख्यौँ।
तर शिवो मलाई त्यस्तो बुझेन तिमी देखेँ।
किन किन
तिमीमा चस्मा किन्दैनौ।
नारायण नारायण, यस्तो कसम मेरो हजुरलाई म के भनौँ खोइ, चस्मा लाएर ल हेर्नु यहाँको बस पार्कको साथीभाइहरू है, यहाँ कोरियाको बस पार्क यस्तो राम्रो हुन्छ। हामी कहीँ जान छ भने ट्याक्कै बाहिर यसरी नाम लेखेको हुन्छ, यहाँ यसको ट्याक्क आएर बसेपछि हुन्छ है। बस यस्तो भिआइपी हुन्छ हेर्नु न, आनन्द। अब 1 घन्टाको यात्रा हुन्छ हाम्रो, एकदम रमणीय छ। अब भोलि नै बिदा छ, पर्सिदेखि काम हो। आज हामी आएको। अब यहाँ ल हेर्नु, यो चाहिँ हेर्ने यसरी आज त यहाँ क्युआर हुन्छ अरू दिन, आज टिकट हामीले अनि हातमा उहाँलाई यसरी दिने हो। पायौँ, तपाईँहरूले सिटहरू देख्न सक्नुहुन्छ। ल हेर्नु कहाँ हो जेठान? 25 हो सिट, 25 26 जेठान यता पर्नुभयो।
हामी अन्तिममा
अन्तिममा राई दाईको चाहिँ त्यो होला,
अब म त बस्दैन, शिव भाइ आएर बस्छ।
तपाईँ बस्नु न होइन, कि म किन बस्ने हो?
औ म यता झेलमा बस्छु दाइसँग।
अरे त्यो तिनीहरू बस्नु नि त हुन्छ ल, एकजना यता राख्दा हुन्छ ल, एकजना म यता हुन्छु,
हुनु तपाईँ जानु, राई दाई र म यहाँ बस्छौँ।
यता बस्नु नि तिनजना।
अझै मान्दैन नि त, मान्ने मान्ने
किन मान्दैन? चल म टेन्सन नगर्नु।
नेपाल होइन नि त जेठान, यो विचार गरौँ, मानेछन् भने मानेछन्।
अरे
राई दाई फेरि यो सिटले हुन्छ अहिले।
तपाईँले देख्न सक्नुहुन्छ यहाँको सिटहरू हेर्नु न, लास्ट सिट हो यो।
किनभने यहाँ एसी छ नि त।
लास्ट सिट पनि हेर्नु न कस्तो दामी छ कि एसीहरू यहीँ ट्याक ट्याक।
एसी रोगी।
दाइलाई कसले त्यस्तो भन्छ यार, कसैले भन्दैन। ल हेर्नु एसीहरू ट्याक्क हुन्छ है।
म गाडीमा किन मास्क लाउँछु?
ल दाजुभाइहरू झऱ्यौँ भर्खरै, गर्मी छ यार। यही ठाउँ हो के अरे जेठान निदाएर आउनु भएको जाएँ कि नि हजुर। ए यो बस यताबाट गयो, ऊ बस उताबाट आयो, तिहारको बस। कस्तो राम्रो बस चल्छन् यो ठाउँमा कोरियामा के। दाइ आजको यात्रा कस्तो रह्यो त दाइ?
हजुर एकदम शिव भाइसँग हिँडेपछि त्यसै सफल भइहाल्छ।
दाइले दिनुहुन्छ। अब एकैछिन उता गएर पनि बस्ने हो, यतिकै उभिँदा पनि फरक नपर्ला। तपाईँ के निदा निदा हो के हो तपाईँ यार?
म त कस्तो निदा आएछ भने
गाडीमा दाइ म पनि खासै निदाउने मान्छे होइन, तर आजभोलि निद चाहिँ लाउनु लाग्यो दाइ।
मलाई त निन्द्रा लाग्छ,
अलिकति थकै, हिजोको हिँडाइले थकै लाग्यो क्या दाजुभाइहरू।
मलाई त निन्द्रा लाग्छ।
आमामा हेर्नु त फुलहरू कस्तो राम्रो फुलेको।
यिनीहरूले त कस्तो बनायो
आहा है जेठान, कस्तो कलरकै फुलको कस्तो राम्रो यार। हजुर
अब सन्तोष दाजु भन न।
जेठान नभनौँ।
सन्तोष दाजु भन।
ओ तपाईँ अल रन्काइदिन्छु फेरि त्यसो गर्दा
किन भन हिरो अगमा ल अब म
त। झन् हेर्नु नि, मैले यहाँ राखेँ होइन, आइसक्रिम ल्याएको नि त दाइलाई। झन् किन नखानु, किन त्यहाँ राख्नु भएको,
बसमा गएछ भने खाइदिएँ।
किन नखोल्नु क्या, अब उता पछि खानेकुरो भयो क्या। अब अझै 12 मिनट छ बस आउन, नखोल्नु न यार।
बसमा खाँदै जान्छु म। हुन्छ, म बसमा खाँदै जान्छु क्या। हेर तिमी यहाँ, तिमी टिकटक ऊ बनाऊ, भ्लग बनाऊ।
ए भनेको मान्नु नि तपाईँ यार, कस्तो
मलाई आइसक्रिम खाएको भ्लग बनाऊ तिमी यहाँ गाडीमा आने हो क्या।
हावा कुरा नगर्नु न यार।
ल
अब तिनजना उहाँ गएर चट्ट बसेर हामीलाई के छोडिदिनु हुन्न।
तपाईँ सेलाउँदा त फेरि आइसक्रिम।
अब आज घुम्न गएर आइयो है,
अनुहार अलिक हाँसिलो भएन।
बस कुर्दैछौँ, बस कुर्दा अलिक टाइम लाग्ने भयो। जेठानले आइसक्रिम फेरि एकछिनमा खानु लानु त मान्नु न। दाजुभाइहरू अब अस्तिको हिँडाइले म लतक्कै गलेको छु। हजुरको आवाज किन हो अरू बेलामा हाइरहेको सुन्छु, जब क्यामेरा हजुरको अगाडि हुन्छ हजुरको आवाज किन दाइ त्यो एकदमै के त्यो कहाँ हराउँछ दाइ?
होइन होइन, गलेर हो, गलेर हो, आज बिल्कुल गलेर हो, बिल्कुल।
बिल्कुल बिल्कुल बिल्कुल। जेठान चस्मा किनिदियो बस्न खाना थिएन हजुर, चस्मा त के
अन्त म चस्मै किन्दैन क्या म, शिवले त्यो दुःख लाग्यो क्या।
हावा कुरा नगर्नु नि तपाईँले यार, हेर्नु पाएन त्यति माथि न। ओइ जेठान, मलाई जेठान नभन अरे। अब के कुरा गरेको तपाईँले? ल तपाईँ जेठान नहुनुको कारण के हो? के हो?
कस्तो कमेन्ट आउँछ पोस्ट हानिदिरहेको क्या मैले क्या।
ल के कमेन्ट आयो? कसले कसले भने?
भयो।
म चाहिँ के भन्छु भने हाम्रो सम्पूर्ण मेरो भिडियो हेरेर बस्ने हाम्रो आमा बुवा दिदीभाइ दाजुबहिनीहरूलाई होइन, देशको स्थिति एकदमै बिग्रेको छ हेर्नुहोस्। जहाँ भए पनि अब देशको माया चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ? नेपालमा हुँदा बरु त्यति वास्ता लाग्थेन है, जब विदेश आइयो हेर्नु, विदेश आइसकेपछि देशको माया साँच्चै म कहिले नेपालमा समाचार यताउति सुन्थिनँ हेर्थिनँ, मतलब हुन्थेन के। यहाँ आइसकेपछि ल अहिले केही भयो यताउति भयो भन्दा साह्रै दुःख लाग्छ कि अहिले दिनदिनै एक्सिडेन्ट केसहरू बढेको बढै छ होइन। अब अहिले त पुरा बाटोमा हिँड्दा पनि एकदमै हामी डराएर हिँड्नुपर्ने अवस्था छ कि बाइकवाला गाडीवालाले कतिखेर आएर जोत्तिन्छन् भन्नुपर्ने। सबैजना हेर्नु, शरीरभन्दा ठुलो कुरो केही पनि छैन। गाडी चलाउँदाखेरि हरेक कुरा अलिकति आनन्द पाराले त्यो एकदम हतार नगरिकन ड्राइभ गर्नु होला होइन। अरू त के भन्ने, अब नेताहरूले देश भ्याइसके। अब एउटा आशा भनेको रवि दाई र हाम्रो झनै आशा ठुलो आशा बालेन दाई हो। सपोर्ट गरौँ उहाँहरूलाई होइन। देश पक्कै पनि अब हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो हुँदै जान्छ भन्ने आशावादी छौँ उहाँहरूप्रति। अरूबाट चाहिँ छैन हजुर, बाख्रा पालन र बोका पालनले भ्याइसके। अब अझै पनि बाख्रा र बोका गर्दै हिँड्यो भने हजुर हामी पनि बोका भइन्छ, विचार गर्नुहोस्। ल दाजुभाइहरू फाइनल्ली अब आइयो आफ्नै युवासम्म गइयो घुमियो। ऊ जेठानले उता आइसक्रिम दबाउँदै हुनुहुन्छ, यता राई दाइले नि आइसक्रिम दबाउँदै हुनुहुन्छ। मैले चाहिँ सकेँ है फेरि खानेकुरामा, मैले यस्तो झ्यापझुप खानेकुरा मैले झ्यापझुप भ्याउँछु, कुन दिन दाँती किराले कुन दिन भ्याउँछ त्यो चाहिँ थाहा छैन।
नेपालमा भए त यसरी फ्याँकिन्छ, नेपालमा भए त भ्याइसक्यो।
ल हेर्नु अब हो त नि, ए दाइले भ्याइसक्नु भएको हेर्नु न। अब यो आइसक्रिम भ्याएको फाल्ने ठाउँ नभएर रुम, अब रुम आउनु लाग्यो नि त, कहाँ फाल्ने अब नेपालमा जस्तो फाल्ने चलन हुँदैन। ट्याक्क लाएर जेठानले खाँदै हुनुहुन्छ। अब रुममै लिएर जाँदैछौँ। ल ओके दाजुभाइहरू, आजलाई यति भन्दै छोटो मिठो भ्लगबाट बिदा लिन चाहन्छु। अर्को दिन फेरि नयाँ भ्लगका साथ अवश्य हामी भेट्नेछौँ। आशा छ एकदम सब्सक्राइब गरिदिनुहुन्छ, माया गर्नुभएको छ र गर्नुहुनेछ। ल राई दाइ, बाई बाई।
भयो।
जेठान bye bye.
Bye bye.